र आजको हाम्रो टपिक रहेको छ हावापानी र जलसम्पदा। आज हामी हावापानी र जलसम्पदाको बारेमा अध्ययन गर्दैछौँ है। हावापानी र जलसम्पदा। हावापानी भनेर के बुझ्नु भएको कसैले? वरिपरिको हाम्रो मौसमको औसत अवस्था नै हावापानी हो। बिहान चिसो हुन्छ, दिउँसो घाम लाग्छ, बेलुका दिउँसो बादल पनि लाग्छ, बर्सात हुन्छ, त्यसलाई चाहिँ मौसम भनिन्छ। र मौसमको दीर्घकालीन अवस्थाको औसत स्वरूपलाई हावापानी भनिन्छ है। सुरुमा हावापानी बुझ्नुभन्दा पहिला अलिकति मौसमको बारेमा बुझौँ, त्यसपछि बल्ल हावापानी अलिक क्लियर हुन्छ है। मौसम कुनै पनि स्थानको वायुमण्डलको आजको मौसम कस्तो छ भन्दा अलिकति चिसो छ, आज बढी घाम लाग्यो, गर्मी भयो र आज बादल लागेको छ, कस्तो ओसिलो मौसम छ भनेर हामीले भन्ने गर्छौँ नि होइन। कुनै पनि स्थानको वायुमण्डलको अवस्था, हावाको चाप, कुनै पनि स्थानको वायुमण्डलको अवस्था, हावाको चाप, आर्द्रता, बादल, वर्षाको अवस्था, आर्द्रता, बादल तथा वर्षाको अवस्थालाई, समग्र अवस्थालाई मौसम भनिन्छ। कुनै पनि स्थानको कुनै निश्चित समयक्रमको वायुमण्डलको अवस्था कस्तो छ त, हाम्रो वायुमण्डल वरिपरिको वायुमण्डल, हावाको अवस्था कस्तो छ, हावाको चाप कस्तो छ, आर्द्रता भनेको चिसोपना ओसिलोपना कस्तो छ, बादल तथा वर्षाको समग्र अवस्थालाई त्यो दिनको मौसम भनिन्छ। तापक्रम पनि हुन्छ है त्यसमा महत्त्वपूर्ण तापक्रम। कुनै पनि स्थानको वायुमण्डलको अवस्था, हावाको चाप, तापक्रम, आर्द्रता, बादल तथा वर्षाको समग्र अवस्थालाई मौसम भनिन्छ। यो दैनिक रूपमा आउने फेरबदल हो। यो दैनिक रूपमा फेरबदल भइरहन्छ मौसम है। यो क्षणिक हुन्छ, क्षणिक हुन्छ र दैनिक रूपमा आउने फेरबदल हो। मौसम भनेको एकदम क्षणिक हुन्छ। बिहानको मौसम के हुन्छ? चिसो थियो आजको बिहानको मौसम, दिउँसो केही गर्मी जस्तो केही न्यानोपना महसुस भयो र साँझ फेरि चिसो भयो। त्यस्तो खालको यो क्षणिक हुन्छ। मौसम भनेको क्षणिक हुन्छ र दैनिक रूपमा आउने फेरबदललाई मौसमको रूपमा लिइन्छ है। जस्तै घाम लाग्नु, बादल लाग्नु, पानी पर्नु, चिसो हुनु आदि। त्यसैले यो मौसम भनेको कुनै पनि स्थानको वायुमण्डलको अवस्था, हावाको चाप, तापक्रम, बादल तथा वर्षातको समग्र अवस्थालाई मौसम भनिन्छ भनेर परिभाषा गरियो। यो क्षणिक हुन्छ र दैनिक रूपमा आउने फेरबदल हो। जस्तै घाम लाग्नु, बादल लाग्नु, पानी पर्नु, चिसो हुनु यसका उदाहरणहरू हुन् है। मौसम भनेको त्यस प्रकृतिको हुन्छ। र अब यो मौसमभन्दा केही भिन्न त्यही जलवायु रहेको हुन्छ है। हावापानी आज हामीले पढ्दै गरेको। अब हावापानीमा जाउँ। हावापानी कुनै स्थानमा दीर्घकालसम्म देखिने मौसमका तत्त्वहरूको मौसमका तत्त्वहरू भनेको यिनै अघिका भए है। घाम लाग्नु, बादल हुनु, तापक्रम, हावा, वायुको अवस्था, ती कुराहरूलाई मौसमका तत्त्वहरू भयो। मौसमका तत्त्वहरूको औसत अवस्था र प्रवृत्तिलाई हावापानी भनिन्छ। कुनै स्थानमा दीर्घकालसम्म देखिने मौसमका तत्त्वहरूको औसत अवस्था र प्रवृत्तिलाई हावापानी भनिन्छ। मौसमका तत्त्वहरू छन् नि, ती तत्त्वहरूको दीर्घकालसम्म देखिने औसत अवस्था र प्रवृत्तिलाई हावापानी भनिन्छ। त्यो अब मौसमभन्दा केही विपरीत छ यहाँ। हावापानी स्थायी हुन्छ। हावापानी मौसमको तुलनामा स्थायी हुन्छ है। हावापानी स्थायी र ठुलो क्षेत्र ओगटेको हुन्छ। यो चाहिँ मौसमको तुलनामा है। हावापानी पनि चेन्जेबल हुन्छ, तर मौसमको तुलनामा बढी स्थायी हुन्छ भनौँ है, बढी स्थायी हुन्छ। पूर्ण रूपमा स्थायी चाहिँ हुँदैन, हावापानी पनि परिवर्तनशील हुन्छ। यो करिब 30 वर्षको अवधिसम्म चाहिँ एकै खालको हावापानी पाइन्छ भनेर हामीले पढ्ने गरेका छौँ। हावापानी बढी स्थायी र ठुलो क्षेत्र ओगटेको हुन्छ है। यसले कुनै पनि क्षेत्रको हावापानी चाहिँ कुनै पनि क्षेत्रको वातावरण, वनस्पति, जीवजन्तु, वातावरण, वनस्पति, जीवजन्तु हैन, यो हावापानीले कुनै पनि क्षेत्रको वातावरण, वनस्पति, जीवजन्तु, त्यसै गरी कृषि र वनस्पतिमा प्रभाव पारेको हुन्छ। हावापानीले कुनै पनि क्षेत्रको वातावरणमा, वनस्पतिमा, वनस्पति दुईचोटि आएछ है। हावापानीले कुनै पनि क्षेत्रको वातावरणमा प्रभाव पारेको हुन्छ, वनस्पतिमा, जीवजन्तुमा, कृषिमा हैन, तथा जनजीवनमा, मानिसको जनजीवनमा पनि यसले प्रभाव पारेको हुन्छ। कुनै क्षेत्रको हावापानी ठन्डा हुन्छ, कुनै क्षेत्रको हावापानी उष्ण हुन्छ, धेरै गर्मी हुन्छ। त्यसले चाहिँ मानवीय जनजीवनमा प्रभाव पार्छ, वातावरण फरक बन्दछ। वनस्पति पनि गर्मी ठाउँमा पाइने वनस्पतिहरू अलिकति कडा स्वभावका ठुला हुन्छन्, चिसोमा चाहिँ साना प्रकृतिका बोट बिरुवाहरू मात्रै पाइन्छन्। यसरी हावापानीले कुनै पनि क्षेत्रको वातावरण, वनस्पति, जीवजन्तु, कृषि तथा जनजीवनमा प्रभाव पारेको हुन्छ भनेर हामीले अर्को लेख्न सक्छौँ। हावापानीलाई अक्षांश, सामुद्रिक दूरी, उचाइ, वनजङ्गल, पर्वतको उपस्थिति लगायतले प्रभाव पारेको हुन्छ। अर्को चाहिँ नेपालको भौगोलिक विविधता अनुसार हावापानीमा फरक पनि रहेको छ। नेपालको भौगोलिक विविधता अनुसार हावापानीमा नेपालको भौगोलिक विविधता छ, त्यो विविधता अनुसार हावापानीमा फरकपना रहेको छ। है। यसरी हामी सरस्वती हावापानीको बारेमा गऱ्यौँ। कुनै स्थानमा दीर्घकालसम्म देखिने मौसमका तत्त्वहरूको औसत अवस्था र प्रवृत्तिलाई हावापानी भनिन्छ। हावापानी बढी स्थायी हुन्छ र ठुलो क्षेत्र, यसले ठुलो क्षेत्र ओगटेको हुन्छ। कुनै पनि क्षेत्रको वातावरणमा हावापानीले प्रभाव पार्छ, वनस्पतिमा प्रभाव पार्छ, जीवजन्तु तथा कृषि र जनजीवनमा समेत हावापानीले प्रभाव पारेको हुन्छ। हावापानीलाई अक्षांश, सामुद्रिक दूरी, उचाइ, वनजङ्गल, पर्वतको उपस्थिति लगायतले प्रभाव पारेको हुन्छ। त्यसैगरी नेपालको भौगोलिक विविधता अनुसार हावापानीमा फरकपना रहेको छ। यो भनेको चाहिँ हिमालमा चिसो छ, हिउँ पर्छ, पहाडमा शीतल जलवायु छ। पहाडको हावापानी चाहिँ के छ भन्दाखेरि त्यहाँको शीतल छ, न्यानो छ र तराईको हावापानी उष्ण छ, एकदम गर्मी छ, बढी पानी पर्छ भन्ने खालको यसरी हामीले बुझ्न सक्छौँ सरस्वती हावापानीको है। र मौसमको पनि तपाईँहरूलाई फेरि एकचोटि भन्छु। मौसम भनेको कुनै पनि स्थानको वायुमण्डलको अवस्था, हावाको चाप, त्यहाँको तापक्रम, आर्द्रता, बादल तथा वर्षाको समग्र अवस्थालाई मौसम भनिन्छ। मौसम चाहिँ परिवर्तनशील हुन्छ, क्षणिक रूपमा परिवर्तन हुन्छ, दैनिक रूपमा आउने फेरबदल चाहिँ मौसम हो। जस्तै घाम लाग्नु, बादल लाग्नु, पानी पर्नु, चिसो हुनु, टाइम टु टाइम चाहिँ मौसम चेन्ज भइरहन्छ है। यसरी मौसम र हावापानीमा परिचय लेख्यो हामीले है। अब कहिलेकाहीँ तपाईँहरूलाई मौसम र हावापानीको फरक पनि सोधेको पाइन्छ। मौसम र हावापानी बीचको फरक है, मौसम र हावापानी बीचको फरक, यसको बारेमा अध्ययन गरौँ। अब यतापट्टि मौसम लेख्नुहोस्, यतापट्टि हावापानी। फरक सोध्यो भने तपाईँहरूले यसरी टेबल बनाएर लेख्दा, यो टी फर्मुलामा लेख्दा सबैभन्दा धेरै प्रभावकारी हुन्छ है, क्लियर कट रूपमा देखिन्छ। टी फर्मुलामा जहिले पनि फरक लेख्नु होला, भिन्नता लेख्दाखेरि टी फर्मुलामा लेख्नु होला। यो मौसम भनेको तापक्रम, वायुको अवस्था, मौसम भनेको तापक्रम, वायुको अवस्था, वर्षात, बादलको अवस्था, हैन, छोटकरीमा लेख्ने है। तापक्रम, वायुको अवस्था, वर्षात, बादलको अवस्था आदि हो भनेर लेख्ने। यसरी छोटकरीमा लेख्ने। मौसम चाहिँ यसरी छोटकरीमा हामीले लेख्यौँ। अब हावापानी। मौसमको लामो समयको औसत अवस्था हो। हावापानी भनेको त्यही मौसमको लामो समयको औसत अवस्था हो है। त्यसरी हामीले पहिलो फरक लेख्यो। अर्को चाहिँ यो अस्थिर र छोटो समयमा परिवर्तन, हैन। यो मौसम भनेको अस्थिर हुन्छ र छोटो समयमा परिवर्तन भइरहने हुन्छ। अघि हामी परिभाषामा पनि लेख्यो, मौसम भनेको अस्थिर र छोटो समयमा परिवर्तन भइरहने हुन्छ। यसको उल्टो चाहिँ स्थिर र लामो समयसम्म। जलवायु भनेको चाहिँ अलिकति स्थिर हुन्छ र लामो समयसम्म एउटै रहन्छ। सामान्यतया हामीले 30 वर्षको औसत मौसम भनेर चिनिन्छ है। यो चाहिँ अस्थिर र छोटो समयमा परिवर्तन भइरहने, स्थिर र लामो समयसम्म एउटै रहने हुन्छ है। त्यसरी लेख्नु होला। अस्थायी र अनिश्चित रहने। मौसमको खासै भर हुँदैन भन्छन् हैन, अस्थायी प्रकृतिको हुन्छ, अनिश्चित हुन्छ। बिहान राम्रो घाम लागिरहेको थियो भने दिउँसो ठ्याक्क पानी पर्न नि सक्छ, त्यसरी चेन्जेबल हुन्छ यो चाहिँ मौसम चाहिँ। यो चाहिँ स्थायी र निश्चित रहने। यसरी हामीले फरक लेख्न सकिन्छ है। अस्थायी र अनिश्चित रहने, स्थायी र निश्चित रहने। अवस्था चाहिँ घाम लाग्नु, बादल लाग्नु, पानी पर्नु। अवस्था घाम लाग्नु, हावा लाग्नु, बादल पर्नु आदि। तर हावापानीको अवस्था र ऋतु परिवर्तन हो। यसरी फरक लेख्न सकिन्छ है। फरक लेख्दा त्यो तपाईँलाई कति मार्क्सको सोधेको छ त्यसलाई आधार बनाएर लेख्नु होला। यसरी हामीले सामान्य परिचय दिन्छौँ, त्यसपछि यसका के के फरक पनि छन् भनेर यसरी विश्लेषण गरिन्छ है। छोटकरीमा फरक। अब हामी हावापानीमै केन्द्रित हुँदैछौँ। नेपालको हावापानी का विशेषताहरू।
हामीले हावापानी भनेर त पढ्यौँ। अब नेपालको हावापानीका विशेषताहरू के छन् त त्यतातिर लागौँ है। विशेषता, नेपालको हावापानी के कस्तो छ, कस्ता कुराहरूबाट प्रभावित हुन्छ हैन, कसरी चेन्ज हुन्छ, सबै कुराहरू यसमा पर्दछन्। नेपालको हावापानी चाहिँ मनसुनी हावापानी पाइने। नेपालमा मनसुनी हावापानी पाइने पहिलो विशेषता। विभिन्न मनसुन अनुसारका हावापानी पाइन्छ नेपालमा। त्यसलाई पहिलो विशेषताको रूपमा लेखौँ है। उष्णदेखि हिमालीसम्म, उष्ण प्रकृतिको हावापानीदेखि हिमाली प्रकृतिको हावापानीसम्म सबै प्रकारका हावापानी पाइने। अर्को विशेषताको रूपमा नेपालमा उष्णदेखि हिमालीसम्म सबै प्रकारका हावापानी पाइने। 5 प्रकारका हावापानी छन्, हामीले यसपछि पढ्छौँ। अहिले विशेषतामा यति मात्रै बुझ्नुहोस् है। उष्णदेखि हिमालीसम्म सबै प्रकारका हावापानी पाइने। ग्रीष्मकालीन र शीतकालीन गरी दुई भागमा विशेष गरी यो मनसुनी आधारमा चाहिँ ग्रीष्मकालीन र शीतकालीन गरी दुई भागमा बाँडिएको। हामीले प्रत्येक हावापानीको पढ्दै जाँदाखेरि ग्रीष्मकालीनमा यस्तो हुन्छ, शीतकालमा यस्तो हुन्छ भनेर सबै हावापानीको प्रकारमा पढ्छौँ। खास गरी यो मनसुनी हावापानी भनेपछि ग्रीष्मकालीन र शीतकालीन गरी दुई भागमा बाँडिएको छ भनेर अर्को विशेषताको रूपमा लेख्यौँ है। भारतीय शुष्क हावापानी, सरी, भारतीय उष्ण हावापानी र तिब्बतीय शुष्क हावापानी। भारतीय उष्ण हावापानी र तिब्बतीय शुष्क हावापानीलाई छुट्याउने खालको नेपालको हावापानी चाहिँ विशेषता छुट्याउने। नेपालको हावापानी चाहिँ एउटा बफर जोन जस्तो छ है। भारतको एकदम उष्ण प्रकृतिको हावापानी चाहिँ धेरै गर्मी हुन्छ भारतको हावापानी, त्यसलाई चाहिँ भारतीय उष्ण हावापानी र तिब्बतीय शुष्क हावापानी, हाम्रो हिमाली क्षेत्रभन्दा उत्तरपट्टि रहेको तिब्बती हावापानी एकदम चिसो प्रकृतिको हावापानीलाई छुट्याउने नेपालको चाहिँ हावापानी रहेको छ भनेर अर्को विशेषतामा लेखियो हामीले है। यसलाई चाहिँ हाम्रो अझ मध्यवर्ती क्षेत्रको हावापानी, मध्यवर्ती क्षेत्रको हावापानी को रूपमा रहेको। नेपालको हावापानी चाहिँ मध्यवर्ती क्षेत्रको हावापानी, मध्यवर्ती भनेको एउटा बीच भागमा प्रभावित क्षेत्र जस्तो हो नि त, प्रभावित क्षेत्र। एउटा भारतीय हावापानी त्यो चाहिँ उष्ण प्रकृतिको, अर्को तिब्बतीय शुष्क हावापानीको बीचमा भएको हुनाले नेपाललाई मध्यवर्ती क्षेत्रको हावापानीको रूपमा रहेको भनेर लेख्न सकिन्छ। उत्तरी सिमाना रहेको उच्च, नेपालको उत्तरी सिमानामा रहेको उच्च पर्वत श्रृङ्खलाले, नेपालको उत्तरी सिमानामा रहेको उच्च पर्वत श्रृङ्खलाले देशको हावापानीको सिमाना, देशको हावापानीको सिमानाको रूपमा है, उत्तरी एकदम अग्ला उच्च श्रृङ्खलाहरूले चाहिँ उत्तरी हावापानीको सिमानाको रूपमा काम गरेको। उत्तरी सिमानामा रहेको उच्च पर्वत श्रृङ्खलाले देशको हावापानीको सिमानाको रूपमा काम गरेको। किन भन्दाखेरि त्यो पर्वत श्रृङ्खलाले तिब्बतियन शुष्क हावापानीलाई छेक्छ। पर्वत श्रृङ्खलाले छेकेपछि नेपालमा त्यो शुष्क हावापानी भित्रिन पाउँदैन। त्यसैले गर्दा उच्च श्रृङ्खलालाई हावापानीको सिमानाको रूपमा पनि व्याख्या गर्न सकिन्छ। विभिन्न 5 प्रकारमा विभाजन गरिएको है, विभिन्न 5वटा प्रकारमा विभाजन गरिएको। यसरी अर्को विशेषताको रूपमा 5वटा प्रकारमा विभाजन गरिएको भनेर लेख्न सकिन्छ। यसरी सरस्वती हामीले नेपालको हावापानीका विशेषताहरू लेख्यो है त। ल, व्हाइट कलर युज गर्नु न भन्नुभएको छ, यही नै ठिक देखिन्छ व्हाइट भन्दा त, होइन र? ल, धन्यवाद है सुझावलाई। अब विभिन्न 5वटा प्रकार भन्ने नै 5वटा प्रकारको विभाजन हेरौँ है त। नेपालको हावापानीका विभाजनहरू भनेर पढौँ। नेपालको हावापानीको विभाजन। नेपालको हावापानीको विभाजन। टपिक चाहिँ यता लेखौँ ल। पहिलो नम्बरमा छ उष्ण मनसुनी हावापानी। नेपालको हावापानीका 5 प्रकारले विभाजन गरिएको छ, जस अन्तर्गत पहिलो नम्बरमा उष्ण मनसुनी हावापानी। फरक देखाइदिनु भन्नुभएको छ। ल हेर्नु है त। ल अब उष्ण हावापानीतिर लागौँ है। उष्ण मनसुनी हावापानी। उष्ण मनसुनी भनेको नेपालको उष्ण मनसुनी हावापानी नेपालको तराई क्षेत्रमा पाइन्छ। यो भनेको 58 मिटर, नेपालको 58 मिटरदेखि 1200 को समुद्री सतहको मिटरसम्मको उचाइमा पाइन्छ। यहाँ चाहिँ बढी गर्मी हुन्छ, बढी बर्सात हुन्छ। यहाँको वन जङ्गल पनि एकदम स्ट्रङ टाइपको घना जङ्गल रहेको छ हावापानीको प्रभावले, हैन। त्यसरी हामीले उष्ण मनसुनी हावापानीको विषयमा पढ्न सक्छौँ। अब मैले यसको विषयमा विशेषता लेख्दै जान्छु है। समुद्र सतहदेखि समुद्र सतहबाट 58 मिटरदेखि 1200 मिटर सम्मको उचाइमा पाइने। उष्ण मनसुनी हावापानी समुद्र सतहबाट 58 मिटरदेखि 1200 मिटरसम्मको उचाइमा पाइने, नेपालको कुरा गर्दा है। तापक्रमको कुरा लेखौँ। हावापानी भन्दा बित्तिकै तापक्रम आउँछ। तर तापक्रम ग्रीष्ममा, ग्रीष्म भनेको गर्मी मौसममा 38 देखि, हामीले ग्रीष्मकालीन र शीतकालीन गरेर दुई अर्थले पढ्छौँ है हरेकमा, 38 देखि 42 डिग्री सेल्सियस, 42 डिग्री सेल्सियस सम्म हुने तापक्रमको कुरा लेख्यो है। अनि हुन्छ भने लेखौँ है। सम्म हुन्छ भने शीतकालमा शीतकाल भनेको चिसो मौसममा, अहिलेको मौसममा 5 देखि 15 डिग्री सेल्सियससम्म, 5 देखि 15 डिग्री सेल्सियस सम्म हुने। तापक्रम ग्रीष्ममा 38 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियससम्म हुन्छ भने शीतकालमा 5 डिग्री सेल्सियसदेखि 15 डिग्री सेल्सियससम्म हुन्छ। यो भनेको उष्ण मनसुनी हावापानीको विशेषता। अब यहाँ चाहिँ औसत वर्षा 200 सेमी है। उष्ण मनसुनी हावापानी भएको ठाउँमा औसत वर्षा चाहिँ 200 सेमीसम्म हुन्छ। यो चाहिँ खेतीपातीका लागि उपयुक्त हावापानी हो। खेतीपातीका लागि उपयुक्त हावापानी। उष्ण मनसुनी हावापानी चाहिँ खेतीपातीका लागि उपयुक्त हावापानी रहेको छ। यो चाहिँ कहाँ कहाँ पर्छ त? तराई प्रदेश, नेपालको तराई प्रदेश। यसका तीनवटा उपविभाजन छन्, मुख्य तराई, खास तराई, दुन क्षेत्र, भित्री मधेस, सबै ठाउँमा यो पर्दछ है। तराई प्रदेश र चुरे पहाड, चुरे पहाडको सबै क्षेत्रमा होइन नि फेरि है। चुरे पहाड त 1872 सम्म पुगेको छ, हामीले 1200 सम्म भनेर पढ्यौँ। चुरे पहाडको तल्लो भूभाग पर्दछ। कुन भूभाग पर्दछ भन्दा तराई प्रदेश र चुरे पहाडको तल्लो भूभाग चाहिँ यो उष्ण मनसुनी हावापानीमा पर्दछ। केही ठाउँहरूको लेखौँ है त, केही स्थानहरू। उष्ण मनसुनी जलवायु पाइने, हावापानी पाइने केही स्थानहरू जनकपुर, विराटनगर, बुटवल आदि तराईका ठाउँहरू यो उष्ण मनसुनी हावापानीमा पाइन्छ। ल, उष्ण मनसुनी हावापानी भनेको 58 मिटरदेखि 1200 मिटरसम्मको उचाइमा पाइने, तापक्रम 38 देखि 42 ग्रीष्म मौसममा, 5 देखि 15 डिग्री सेल्सियस शीतकालमा। औसत वर्षा 200 सेमीसम्म हुने, खेतीपातीको लागि अति उपयुक्त रहेको हावापानी तराई प्रदेश र चुरे पहाडको तल्लो भूभाग यस क्षेत्रमा पर्दछ। केही स्थानहरू जनकपुर, विराटनगर, बुटोल रहेको छ। नेपालगञ्ज समेत तपाईहरुले तराईका भूभाग लेख्न सक्नुहुन्छ। अर्को दोस्रो नम्बरमा रहेको छ न्यानो समशीतोष्ण। समशीतोष्ण। दोस्रो नम्बरमा रहेको छ न्यानो समशीतोष्ण हावापानी। अघि उष्ण थियो भने यो न्यानो छ है, त्यो ख्याल गर्नु होला। यसका विशेषताहरू लेख्दै जाउँ। के छ त न्यानो समशीतोष्ण हावापानी? पहिला उचाइ लेखौँ। समुद्र सतहबाट 1200 मिटरदेखि 2100 मिटरसम्म। यो चाहिँ के छ भने समुद्र सतहबाट 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइन्छ है। नेपालको हावापानी उचाइबाट बढीभन्दा बढी प्रभावित छ है। उचाइबाट नै नेपालको हावापानी प्रभावित छ। पहिलो हामीले 1200 मिटरसम्मको उचाइको हेऱ्यौँ, त्यसलाई चाहिँ उष्ण मनसुनी हावापानी भन्ने हो। त्यसै गरी अहिले 2100 मिटरसम्मको हावापानी, 12 देखि 2100 मिटरको बिचको त्यो रेन्जलाई न्यानो समशीतोष्ण हावापानी भएको क्षेत्र भनेर बुझिन्छ है। अब यहाँ चाहिँ न्यानो भनेको छ हेर्नु है, ग्रीष्ममा, गर्मी मौसममा के हुन्छ, यहाँ बढी गर्मी हुँदैन, ग्रीष्ममा न्यानो हुन्छ भने शीतकालमा चिसो हुन्छ। न्यानो ठाउँमा चाहिँ शीतकालमा अथवा हिउँदमा चिसो हुन्छ। न्यानो समशीतोष्ण हावापानी भएको क्षेत्रमा ग्रीष्ममा न्यानो हुन्छ भने शीतकालमा बढी चिसो हुन्छ। तापक्रम ग्रीष्ममा 24-31। अब तापक्रमको कुरा गरौँ है। न्यानो समशीतोष्ण हावापानीमा तापक्रम ग्रीष्ममा 24 देखि 31 डिग्री सेल्सियससम्म पुग्छ भने शीतकालमा 0 डिग्री सेल्सियससम्म झर्दछ। शीतकालमा चिसो मौसममा शीतकालमा 0 डिग्री सेल्सियस सम्म पुग्दछ। हामीले हावापानीको लेख्दैछौँ। हावापानी भनेपछि उचाइ अनिवार्य छ, तापक्रम अनिवार्य छ है, यिनी कुराहरूलाई छुटाउनु हुँदैन। वर्षा, अब बर्सातको स्थिति लेखौँ। दक्षिण फर्केको भिरालो भूभागमा दक्षिण फर्केको भिरालो भूभागमा 250 सेमीसम्म वर्षा हुन्छ। यहाँ चाहिँ दक्षिण फर्केको भिरालो भूभागमा चाहिँ 250 सेमीसम्म वर्षा हुन्छ भने अन्य क्षेत्रमा 100 सेन्टिमिटर, 100 सेमी।
अन्य क्षेत्रमा 100 सेमी वर्षा हुन्छ औसतमा है। यो चाहिँ चुरे भागको माथिल्लो भागमा बढी वर्षा हुन्छ, त्यसैले चुरेलाई चाहिँ वाटर रिचार्ज इन तराई पनि भनिन्छ। यो दक्षिण फर्केको भिरालो भूभाग भनेको चाहिँ चुरेको माथिल्लो भूभाग हो। त्यहाँ चाहिँ बढीभन्दा नेपालको सबैभन्दा बढी वर्षा हुने ठाउँ पनि त्यही हो। 250 सेमीसम्म वर्षा हुन्छ भने अन्य क्षेत्रमा 100 सेमी, औसतमा 100 सेमी वर्षा हुन्छ। वर्षाको कुरा लेख्यौँ है। अब कस्तो चुरे पहाडको माथिल्लो भागदेखि महाभारतको तल्लो भागसम्म, महाभारत पर्वतको तल्लो भागसम्म, चुरे पहाडको माथिल्लो भागदेखि महाभारत पर्वतको तल्लो भागसम्म पर्दछ न्यानो समशीतोष्ण हावापानी। जस्तै काठमाडौँ, पोखरा लगायतका उपत्यकाहरू पनि यसैमा पर्दछन्। स्थान काठमाडौँ, पोखरा, तपाईँले थप्दै जान सक्नुहुन्छ है। काठमाडौँ, पोखरा लगायतका स्थानहरू पर्दछन्। यो चाहिँ मानव बसोबासका लागि उपयुक्त स्थान हो, हावापानी हो। मानव बसोबासका लागि उपयुक्त मानिन्छ। है। यसरी सरसर्ती हामीले न्यानो समशीतोष्ण हावापानी जुन चाहिँ समुद्र सतहबाट 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइन्छ। ग्रीष्ममा न्यानो हुन्छ भने शीतकालमा चिसो हुन्छ। तापक्रम ग्रीष्ममा 24 देखि 31 डिग्री सेल्सियससम्म पुग्दछ भने शीतकालमा 0 डिग्री सेल्सियससम्म झर्दछ। दक्षिण फर्केको भिरालो भूभागमा 250 सेमीसम्म वर्षा हुन्छ भने अन्य भूभागमा 100 सेमी वर्षा हुन्छ। चुरे पहाडको माथिल्लो भागदेखि महाभारत पर्वतको तल्लो भूभागसम्म यसको उचाइ रहेको छ। स्थानहरू चाहिँ काठमाडौँ, पोखरा लगायतका ठाउँहरू पर्दछन्। मानव बसोबासका लागि उपयुक्त मानिन्छ। यो रह्यो न्यानो समशीतोष्ण। 3 नम्बरमा अन्डा समशीतोष्ण हावापानी। अन्डा समशीतोष्ण हावापानी। हामी तल्लो भूभागबाट माथि माथि चढ्दैछौँ है, बुझ्नुभयो? तल तराईको भागमा पहिला 1200 मिटरसम्म, 2100 मिटरसम्म पहाडी भूभाग आयो। यो ठन्डा समशीतोष्ण हावापानी भनेको अझ उचाइमा 3350 मिटरसम्मको उचाइमा। ल त्यही लेखौँ है। समुद्र सतहदेखि 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइने हावापानी। समुद्र सतहबाट 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइने हावापानी नै ठन्डा समशीतोष्ण हावापानी हो। ग्रीष्ममा न्यानो हुन्छ, न्यानो हुन्छ भने शीतकालमा अति नै अति चिसो हुन्छ। अहिलेको चिसो मौसममा ठिकठिकै खालको होइन, अति नै चिसो हुन्छ। यो चाहिँ ठन्डा समशीतोष्ण हावापानी।
तापक्रम ग्रीष्ममा, तापक्रम पनि दुईवटा लेख्दै आएका छौँ हामीले। तापक्रम ग्रीष्ममा 15 देखि 20 डिग्री सेल्सियस, 15 देखि सेल्सियस र शीतकालमा 0 डिग्री सेल्सियस, शीतकालमा चाहिँ 0 डिग्री सेल्सियस सम्म पुग्ने। ठन्डा समशीतोष्ण हावापानीको तापक्रम पनि लेखियो। अब लेखौँ वर्षाको कुरा है। वर्षादमा यहाँ वर्षादमा 10 सेमी सम्म पानी पर्दछ भने हिउँदमा हिम वर्षा हुन्छ, हिउँ पर्दछ। यहाँ वर्षामा 10 सेमीसम्म पानी पर्दछ भने हिउँदमा हिउँ वर्षिन्छ, हिउँ पर्छ हिउँदमा चाहिँ। जोमसोम स्थान चाहिँ स्थानहरू जोमसोमदेखि दुनीसम्मका भूभागहरू। यसमा पर्दछन्। यहाँ चाहिँ खेतीपाती कम हुन्छ। कम हुन्छ, जीवन कष्टकर हुन्छ है। खेतीपाती कम हुन्छ, जनजीवन कष्टकर हुन्छ, किन भन्दा बढी चिसो छ। कष्टकर। ल, यसरी ठन्डा समशीतोष्ण हावापानी। 2100 देखि 3350 मिटरसम्म उचाइमा ग्रीष्ममा न्यानो हुन्छ भने शीतकालमा अति नै चिसो हुन्छ। तापक्रम 15 देखि 20 डिग्री सेल्सियस ग्रीष्मकालमा र शीतकालमा 0 डिग्री सेल्सियससम्म पुग्दछ। वर्षामा 10 सेमीसम्म पानी पर्दछ भने हिउँदमा चाहिँ हिउँ पर्ने ठाउँ। ठन्डा समशीतोष्ण हावापानी हो। स्थानहरू जोमसोमदेखि दुनीसम्मका भूभाग पर्दछन्। खेतीपाती कम हुन्छ, जनजीवन कष्टकर हुन्छ भनेर हामीले ठन्डा समशीतोष्ण हावापानी पढियो। अर्को 4 नम्बरमा लेकाली हावापानी। लेकाली हावापानी है, लेकमा पाइने हावापानी भनेपछि बुझ्नु है। 5000 मिटरसम्मको उचाइमा जुन हावापानी पाइन्छ त्यसलाई चाहिँ लेकाली हावापानी भनिन्छ। त्यही लेखौँ। समुद्र सतहबाट 3350 मिटरदेखि 5000 मिटर सम्मको उचाइमा पाइने।
समुद्र सतहको 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई लेकाली हावापानी भनिन्छ। तापक्रमको कुरा गरौँ। तापक्रम चैत, वैशाख र जेठ जो गर्मी मौसम हुन्छ, वैशाख र जेठ, चैत र वैशाख र जेठमा एकदम गर्मी हुने समय भनेको चैत, वैशाख र जेठ हो नि हैन। त्यो समयमा तापक्रम 10 डिग्री सेल्सियससम्म पुग्दछ बढीमा। तापक्रम चैत, वैशाख र जेठमा 10 डिग्री सेल्सियस सम्म पुग्दछ। भने अन्य समयमा, अन्य महिनामा 0 भन्दा तल हुन्छ यहाँको तापक्रम है। अन्य महिनामा 0 डिग्री सेल्सियस भन्दा तल नै हुन्छ। तापक्रम चैत, वैशाख र जेठमा 10 डिग्री सेल्सियससम्म पुग्दछ भने अन्य महिनामा 0 डिग्री सेल्सियस भन्दा तल नै हुन्छ, भनेको बढी चिसो हुन्छ है। जम्मा 3वटा महिनामा चाहिँ 10 डिग्री सेल्सियससम्म पुग्दछ अधिकतम। यहाँ वर्षा चाहिँ अति न्यून हुन्छ। वर्षा 30 मिलिमिटर, अघि चाहिँ सेमीको कुरा भइरहेको थियो, अहिले चाहिँ 30 मिलिमिटरसम्म हुन्छ। औसत वर्षा चाहिँ 30 मिलिमिटरसम्म औसत वर्षा हुन्छ। हिउँदमा चाहिँ हिमपात भइरहने, हिउँदमा हिमपात, हिउँदमा चाहिँ हिमपात भइरहन्छ र हिउँले ढाक्छ। हिउँदमा चाहिँ हिमपात हुने र हिउँले ढाक्ने। यो जलवायु भनेको कस्तो भने हिउँदमा चाहिँ हिमपात हुने ठाउँ हो र हिउँले ढाक्ने खालको यहाँको जलवायु अवस्थिति हुन्छ। यहाँ चाहिँ खेतीपाती हुँदैन खासै, खेतीपाती हुँदैन, तर पशुपालन हुन्छ। खेतीपाती हुँदैन तर पशुपालन र पर्यटकीय गतिविधि हुन्छन्। यहाँ खेतीपाती खासै हुँदैन तर पशुपालन हुन्छ। त्यहाँ चाहिँ भेडा, च्याङ्ग्रा हैन, चौरी गाई लगायतका पशुपालन हुन्छ। त्यो के को लागि हुन्छ? मासुको लागि, ऊनको लागि, दुधको लागि, यस्ता पर्यटनको लागि खेती पशुपालन हुन्छ र पर्यटकीय गतिविधि अवश्य हुन्छ। पर्यटकीय गतिविधि त्यहाँ चाहिँ हुन्छ। यसरी हामीले यो क्षेत्र जडीबुटी पाइने क्षेत्र हो है। जडीबुटी, हिमाली जडीबुटीका लागि उपयुक्त हावापानी।
यो लेकाली हावापानी भनेको जडीबुटीका लागि उपयुक्त खालको हावापानी हो। यो वनस्पतिहरू चाहिँ ससाना बोट बिरुवा, ससाना बिरुवा पाइने। अब यसका क्षेत्रहरू गोसाईकुण्ड, मुक्तिनाथ जस्ता क्षेत्रहरू, गोसाईकुण्ड, मुक्तिनाथ जस्ता क्षेत्रहरू यस हावापानीमा पर्दछन्। यसरी हामीले लेकाली हावापानीको विषयमा पढ्यौँ है त। 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा तापक्रम चैत वैशाख र जेठमा 10 डिग्री सेल्सियससम्म पुग्दछ भने अन्य महिनामा 0 डिग्री सेल्सियसभन्दा तल नै हुन्छ। 30 मिलिमिटर है मिलिमिटरसम्मको वर्षा हुन्छ। हिउँदमा हिमपात हुने र हिउँले ढाक्ने, खेतीपाती हुँदैन तर पशुपालन र पर्यटकीय गतिविधि हुन्छन्। जडीबुटीका लागि उपयुक्त हावापानी अनि ससाना बिरुवा पाइने गोसाईकुण्ड, मुक्तिनाथ जस्ता क्षेत्रहरू यहाँ रहेका छन्। अर्को हिमाली अथवा टुन्ड्रा, 5 नम्बरमा हिमाली टुन्ड्रा हावापानी। ल अब हामी पाँचौँ नम्बरको हावापानी, हिमाली तथा टुन्ड्रा हावापानीको बारेमा पढ्दैछौँ। अब 5000 मिटरको उचाइदेखि माथि है, समुद्र सतहबाट 5000 मिटरदेखि नेपाल सर्वोच्च शिखर 8848.86 मिटर सम्मको उचाइमा पाइने, समुद्र सतहबाट 5000 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा पाइने हावापानी हिमाली हावापानी हो। हिमाली क्षेत्रको यो चाहिँ हिमाली क्षेत्रको यो हावापानी हिमाली क्षेत्रको अत्यन्त चिसो र शुष्क हावापानी, हिमाली क्षेत्रको अत्यन्त चिसो र शुष्क हावापानी हिमाली हावापानी हो। यहाँको तापक्रम 0 डिग्री सेल्सियस भन्दा कम भइरहने। ग्रीष्म भन्न पनि परेन, हिउँद भन्न पनि परेन, सधैँ जसो 0 डिग्री सेल्सियस भन्दा कम तापक्रम भइरहने। वर्षाको रूपमा पानी पर्दैन यहाँ, वर्षाको रूपमा हिउँ बर्सिरहने, हिउँ बर्सने है। यो हावापानी हिमाली हावापानी भनेको वर्षाको रूपमा हिउँ बर्सने र वर्षभरि नै हिउँले ढाकिने, वर्षभरि नै हिउँले ढाकिने क्षेत्रहरू यसमा छन्। त्यसैले यो हिमाली हावापानीको अर्को विशेषताको रूपमा रहेको छ। यो मानव बसोबासको लागि उपयुक्त छ त? अब यति चिसो ठाउँ छैन। मानव बसोबासको लागि उपयुक्त नरहेको, मानव बसोबासको लागि उपयुक्त नरहेको हिमाली हावापानी। यो हिमालयन डेजर्टको रूपमा पनि यसलाई चिनिन्छ है। यो हावापानीलाई हिमालयन डेजर्ट क्लाइमेट भनिन्छ। यसलाई हिमालयन डेजर्ट क्लाइमेट, यसलाई हिमालयन डेजर्ट क्लाइमेट। यो हिमाली मरुभूमिको हावापानी पनि हो। यो हिमाली हावापानी यो विशेष गरी मुख्य हिमाल, नेपालको मुख्य हिमाल को वरिपरिको क्षेत्र यसमा पर्दछ। मुख्य हिमालको वरिपरिको क्षेत्र यस प्रकारको हावापानीमा पर्दछ। यसरी पाँच प्रकारका हावापानीको विषयमा हामीले चर्चा गऱ्यौँ है। एकचोटि फेरि यो हेर्नुहोस्, हिमाली टुन्ड्रा हावापानी समुद्र सतहबाट 5000 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा पाइने हिमाली क्षेत्रको अत्यन्त चिसो र शुष्क हावापानी हो। तापक्रम 0 डिग्री सेल्सियसभन्दा कम भइरहने, वर्षाको रूपमा हिउँ वर्षिने र वर्षभरि नै हिउँले ढाकिने क्षेत्र र त्यस प्रकृतिको हावापानी मानव बसोबासका लागि उपयुक्त नरहेको, यसलाई हिमालयन डेजर्ट क्लाइमेटका रूपमा चिनिन्छ। मुख्य हिमालको वरिपरिको क्षेत्र। जति समुद्र नजिक हुन्छ त्यति गर्मी हुन्छ हो सर भन्नुभएको छ। समुद्र भन्न खोजेको समुद्र तले हाइट उचाइसँग सम्बन्धित है। हामीले जति पनि यो उचाइको कुरा गरेका छौँ, समुद्र सतह भनेको छ है। समुद्र सतह सी लेभल हाइट कसरी निर्धारण हुन्छ त? अब हाइट भनेको यो सी लेभलबाट जति माथि गयो, समुद्रदेखिको होइन, समुद्र नभन्नुहोस् है, नबुझ्नु समुद्रको रूपमा। यो समुद्र सतह भनेको समुद्र सतहदेखि जति अग्लो, जति उचाइमा गयो त्यति चिसो हुँदै जान्छ, जति उचाइमा गयो त्यति चिसो हुँदै जान्छ। 165 मिटर, 165 मिटरको फरकमा 1 डिग्री सेल्सियस तापक्रम फरक पर्छ। जति हाइटमा जानुभयो त्यति तापक्रम घट्दै जान्छ। तपाईँले भनेको समुद्रसँग चाहिँ होइन, समुद्र सतहसँग है। शुष्क भनेको के हो भनेर भन्नुभएको छ। शुष्क भनेको चिसो र सुक्खा खालको भनेको है, सुक्खा र चिसो खालको हावापानी। ल, यसरी हामीले पाँच प्रकारका हावापानीको विषयमा विभाजन गरेर हेऱ्यौँ है। पाँच प्रकारका हावापानीको विषयमा केही कन्फ्युजन छ कि? ल, क्वेसन छ भने रेज गर्नु है। उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली र हिमाली हावापानी हामीले भनेर पढ्यौँ। यो चाहिँ नेपालको हावापानी उचाइसँगै बढी प्रभावित रहेको देखिन्छ। कम उचाइमा हावापानी बढी गर्मी छ, जति उचाइ बढ्दै गयो।
सर नमस्ते।
नमस्ते।
सर, यो जस्तै यो हावापानीको त्यो अब विशेषताहरू लेख भनेर क्वेसन आयो भने हामीले यसरी नै छुट्टा छुट्टै यसरी नै लेख्दा लेख्दा कि त्यो
हजुर, होइन, त्यसरी लेख्ने होइन। नेपालको हावापानीको विशेषता छुट्टै हो, यसको विभाजन भनेर सोध्यो तपाईँलाई कहिलेकाहीँ सोध्छ, यो चाहिँ हिमाली हावापानीको विशेषता लेख्नुहोस् भनेपछि यो लेख्ने है।
हजुर। हजुर सर, अनि यस त्यो अर्को जस्तै टेबल बनाएर हुन्छ नि सर।
हजुर।
हजुर, हो, त्यसरी लेख्दा पनि हुन्छ।
टेबल बनाएर?
हजुर, त्यो बुकमा दिएको हुन्छ नि।
विशेषता लेख्दा विशेषता लेख्दाखेरि खास टेबल त्यति आवश्यक मैले देख्दिनँ। विशेषता लेख्दा बुलेटमा लेख्नु होला, पोइन्टमा लेख्नु होला।
हजुर। ए हस्, हुन्छ, धन्यवाद सर, हस्।
यो तपाईँहरूलाई चाहिँ नेपालका हावापानीका प्रकार लेख्नुहोस् भनेर मात्रै आयो भने नाम मात्रै दिनुपर्ने हुन्छ, पाँच प्रकारका हावापानी। र हिमाली र टुन्ड्रा हावापानी, हिमाली हावापानीको व्याख्या गर्नुहोस्, हिमाली हावापानी र उष्ण हावापानीको बारेमा लेख्नुहोस् भन्यो भने यसरी यिनी विशेषताहरू यसरी लेखिदिएपछि तपाईँलाई पुग्छ है। ल।
ए हुन्छ सर, हस्।